हेलो दर्शकवृन्द, नमस्ते। के छ है? जाडो लागेर भुसुक्कै छ। यो जाडो मौसममा गजलहरू तपाईहरुको बीचमा पोस्ट गर्दैछु म। यो गजल वाचन म गर्छु पहिले, त्यसपछि ट्युनिङमा यसो लयमा पनि गाउने कोसिस गर्नेछु। यो मनमा माया प्रीति छल्किएर आयो, यो मनमा माया प्रीति छल्किएर आयो, तिमीतिरै किन यो मन ढल्किएर आयो। मादहोस सुनसान यो अँधेरी रातमा, मादहोस सुनसान यो अँधेरी रातमा, जुनकिरी जस्तै फेरी टल्किएर आयो, तिमीतिर किन यो मन ढल्किएर आयो। रुझ्यौ भन्थ्यो आँखाभरि आँसुको भेलले, रुझ्यौ भन्थ्यो आँखाभरि आँसुको भेलले, किन यो दिलमा डढेलो सल्किएर आयो, तिमीतिरै किन यो मन ढल्किएर आयो। अन्तिम शेर, बिर्सौँ कति त्यो त बिर्सनै गाह्रो भो, बिर्सौँ कति त्यो त बिर्सनै गाह्रो भो, जब जुध्यो नजर यो पल्किएर आयो, तिमीतिरै किन यो मन ढल्किएर आयो। A minor, G, D, D minor कर्डहरू यसो प्रयोग गर्ने कोसिस गरिरहेको छ यसमा। यो मनमा माया प्रीति छल्किएर आयो, यो मनमा माया प्रीति छल्किएर आयो, तिमीतिरै तिमीतिरै किन यो मन ढल्किएर आयो, तिमीतिरै किन यो मन ढल्किएर आयो। मादहोस सुनसान यो अँधेरी रातमा, मादहोस सुनसान यो अँधेरी रातमा, जुनकिरी जस्तै फेरी टल्किएर आयो। मादहोस सुनसान त्यो अँधेरी रातमा, जुनकिरी जस्तै फेरी टल्किएर आयो। मादहोस सुनसान यो अँधेरी रातमा, जुनकिरी जस्तै फेरी टल्किएर आयो। यो मनमा माया प्रीति छल्किएर आयो, तिमीतिरै किन यो मन ढल्किएर आयो।
भन्थ्यो आँखाभरि आँसुको भेलले, रुझ्यो भन्थ्यो आँखाभरि आँसुको भेलले, किन यो दिलमा डढेलो सल्किएर आयो। रुझ्यो भन्थ्यो आँखाभरि आँसुको भेलले,
खाना नखाएर पिटाउन के?
रुझ्यो भन्थ्यो आँखाभरि आँसुको भेलले, किन यो दिलमा डढेलो सल्किएर आयो। यो मनमा माया प्रीति छल्किएर आयो, तिमीतिरै किन यो मन ढल्किएर आयो। बिर्सु कति त्यो त बिर्सनै गाह्रो भो, बिर्सु कति त्यो त बिर्सनै गाह्रो भो, जब जुध्यो नजर यो पल्किएर आयो। अन्तिम शेर फेरि एकचोटि। बिर्सु कति त्यो त बिर्सनै गाह्रो भयो, जब जुध्यो नजर यो पल्किएर आयो। बिर्सु कति त्यो त बिर्सन, बिर्सु कति त्यो त बिर्सन गाह्रो भो, जब जुध्यो नजर यो पल्किएर आयो। बिर्सु कति त्यो त बिर्सनै गाह्रो भो, बिर्सु कति त्यो त बिर्सनै गाह्रो भो, जब जुध्यो नजर यो पल्किएर आयो। यो मनमा माया प्रीति छल्किएर आयो, यो मनमा माया प्रीति छल्किएर आयो, तिमीतिरै किन यो मन ढल्किएर आयो, तिमीतिरै किन यो मन ढल्किएर आयो, ढल्किएर आयो, आयो ढल्किएर आयो। Thank you. आजको यो गजल प्रस्तुतिमा यो रातको समयमा, जाडोको समयमा यहाँहरू सबैलाई नमस्ते। यो गजल सुनेर गजलको रसदान गर्नुहोस्, गजलमा आनन्दित हुनुहोस् र गजल सुनेर तपाईँले पनि यो गजललाई तपाईँले इम्प्रोभाइजेसन गरेर गाउन सक्नुहुन्छ। यहाँहरू सबैलाई धन्यवाद।